मैले मेरो ज्यान फाल्न बाध्य भएको छु, किनकि साइबर ब्युरोको नवीन अर्यालले पटक पटक हामीले चाहिँ बोलेकै भरमा मुद्दा लिने र हामीलाई पक्राउ पुर्जी जारी गराउने, पक्राउ पुर्जी दिएन भने अदालतले उहाँहरू अति जरुरी पक्राउ पुर्जी भनेर समात्ने। तर मलाई चाहिँ मेरो नेकेड भिडियो हालेर म माथि पटक पटक चरित्र हत्या गर्दाखेरि महेस बस्नेत लगायत महेस बस्नेतका नजिकका मङ्गले थापा, महेश गिरी, दिनेश थापा, अम्बिका बस्नेतलाई समाउन नसक्ने। मैले दिएका उजुरीहरू थानौ थान साइबर ब्युरोमा छ। लगिहाले भने, मुद्दा लगिहाले भने पनि प्रतिवेदन बिगारेर लगिदिने। र मैले सिआइबी प्रमुख मनोज अधिकारी केसीज्यूलाई पनि मैले मेरो न्यायको लागि हरेक प्रमाणहरू पठाएर ढोका ढकढकाएँ, तर उहाँहरूले कुनै कदम चाल्नु भएन। म मेरो ज्यान राख्न चाहदिनँ, मेरो ज्यान गए पनि मेरो न्यायको लागि तपाईँहरू सबैजनाले बोलिदिनु होला। प्रहरी प्रशासनदेखि सिंह अदालत र यो देश मिलेर एउटा छोरीको ज्यान फाल्नसम्म बाध्य बनाएका छन्। कारण महेस बस्नेतलाई जोगाउनको लागि प्रहरी प्रशासन न्यायालय उत्तिकै तल्लीन भएको छ। अरूलाई भए अति जरुरी पक्राउ पुर्जी भन्दै पुलिसले समाउँछ भने मलाई चाहिँ यतिसम्म गरेर म मर्न लागेँ भन्दा पनि मेरो अवस्था देख्दा पनि प्रहरी प्रशासन चुपौलाएर मुखदर्शक भएर हेरेको अवस्था छ। यिनीहरूमाथि अनुसन्धान होस्। मैले साइबर ब्युरोको डिआइजीलाई पटक पटक मेसेज गरेको छु र मैले त्यही मातहतमा रहेको भनेर सिआइबी प्रमुख मनोज केसीलाई पनि गरेको छु। यो कुरा त्यहाँसम्म पुर्याइदिनु होला कृपया। म मरे पनि मेरो न्यायको लागि सबै व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउनु होला।
एभर्सन गर्नुभयो कतिपटक, दबाबमा कतिपटक, स्वेच्छाले कतिपटक?
यो सबै उहाँकै प्रमाण हो क्या, यो सबै मसँग भइसकेको सबै
ओहो, त्यो अरेली काँडैले तपाईँ आफैले बनाउनु भएको भिडियो हो त्यो?
भिडियो मैले बनाएको हो,
हजुर, एउटा सानो भिडियो क्लिपले गर्दा तपाईँको जिन्दगी तहस नहस भयो।
तहस नहस बनाइयो।
यो कानुनी प्रक्रियामा जानुभन्दा अगाडि एमाले जनका बा केपी बा कहाँ किन जानु भएन, बालकोट किन पुग्नु भएन? आफ्नो यो दुःखको भारी बिसाउनलाई बाले नै न्याय दिनुहुन्थ्यो कि बाले नै त मिलाइदिनुहुन्थ्यो कि?
यस्तो छ, किन जानु भएन भन्दाखेरि बासँग मैले कुरा नगरेको अवस्था होइन, श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीसँग होइन कुरा फोनमा गरेको।
ए, कुरा गर्नुभयो?
त्यहाँ यस्तो छ कि उहाँ कहाँ मात्रै होइन, यहाँ त मलाई नियोजित रूपमा, किनभने उनीहरूले थाहा भनेका छन्, शोभाले केही पनि थाहा पाएको छैन। किनभने शोभाको कस्तो हो भन्ने कुरा त यहाँभन्दा पहिलाका गतिविधिले त बताउँछ नि त। र जो मसँग नजिक हुनुहुन्थ्यो उहाँहरूसँग मात्रै नजिक हुनुहुन्न, मसँग पनि हुनुहुन्थ्यो होला। उहाँहरूले यस्तासम्म कुरा लगाइयो कि शोभा पाठकले त रेकर्ड गर्छ, तेरो बदनाम गरिदिन्छ, तँलाई पनि बदनाम गर्छ, मसँग केही छैन, मलाई फसाइयो, यस्तो यस्तो हुन्छ। नेगेटिभ कुराहरू चाहिँ लगाएर मलाई नजिक नपर्न दिनको लागि धेरै कोसिसहरू भए। मेरा डकुमेन्टहरू सिंहदरबारै छिर्ने कुरामा मैले जोडिहालेँ, यो प्रसङ्ग अलिकति मोडियो।
हजुर,
सिंहदरबारै छिर्ने हिसाबमा मसँग केही पनि थिएन। के म सिंहदरबारभित्र जान सकिनँ त? मेरा पनि त मान्छे हुन्छन् होला नि, मलाई पनि त सहयोग गर्ने मान्छे हुन्छन्। हिजो मलाई पनि चिनेका मान्छेहरू थियो होला। मैले चिनेका विभिन्न व्यक्तिकोमा गएर यो घटना, यो शोभा यस्तो उस्तो, मेरो चरित्रमाथि औँला उठाउनको लागि म जहाँ पुग्छु त्यहाँ गएर मेरो बारेमा ब्याकबाइटिङ गर्नको लागि 5-7 जना गिरोह नै लगाइएको छ, यो टिम बनाएर।
ए,
त्यही गिरोहले चाहिँ त्यहाँ गएर बालकोट गएर देखाओस्, फलानी बालकोटमा फोन गरेर देखाओस्, भेटेर देखाओस् भनेर मसँग धेरै पटक च्यालेन्जिङ गरेका कुराहरू पनि छन्। बालकोट बालाई उहाँको आफ्नै पर्सनल वाट्सएपमा मैले पठाइदिएको छु र उहाँले व्यक्तिगत कुरामा चाहिँ त्यति चासो नलिएर कानुनी रूपमा जान खोजेको हो भने जाऊ भन्ने यस्ता कुराहरू आएका छन्।
पठाइदिनु भयो? हजुर,
उहाँसँग मैले भेटेको छैन, फोनमा मैले कुरा गरेको छु र उहाँले न्याय दिने भनेको मलाई लाग्छ पार्टीमा कारबाहीका कुराहरू होलान्, हरेक कुराहरू होलान्।
अच्छा,
अब त्यो किन गर्नु भएको छैन, के गर्नु भएको छ थाहा छैन। मैले पार्टीमा निवेदन पनि दिइसकेको छु यति बेलाको अवस्थामा।
शोभा पाठक चरित्रहीन।
भ्याक्सिन डोपिङ गरेको कागज बनाएर ल्याउनु पर्नेको रिजन के त? मैले गरेको थिएँ, बच्चा चाहिँ बसेन भन्न खोजे होइन। ल उसको भ्याक्सिन डोपिङ गरे रहेछ अरे, गरेको त पुष्टि भयो नि त, रेप त पुष्टि भएन। के हो अनुसन्धान भने यही नै पुष्टि हो। अर्को कुरा भ्याक्सिन डोपिङको कुरा भ्रूण हत्याको हालेको छु, त्यसलाई म पुष्टि कसरी गरिदिन्छु भने उहाँले ल ठ्याक भ्याक्सिन डोपिङ गर्नुभएको रहेछ, मैले कसको बच्चा बोकेँ त? उहाँले किन गएर सिग्नेचर गर्नुभयो? अर्काको बच्चा बोकेको महिलालाई लगेर सिग्नेचर गर्ने चाहिँ किन? एक नम्बरमा। दोस्रो नम्बरमा अनुसन्धानै गर्ने हो भने सिटी स्क्यान गरौँ न त, कति पुरानो घाउ भनेर देखिन्छ। डाक्टर पढेका मान्छेहरूलाई बुझ्नुहोस्, अनि त्यसपछि त्यो भ्याक्सिन टोमी गर्दाखेरि त्यो बेलाको जमानामा हाम्रा बाउहरूले गर्दाखेरिको जमानामा कुराहरू गर्दाखेरि त्यहाँ चाहिँ लाल मोहर लगाएको हुन्थ्यो अरे। खै त त्यो छ त, हालौँ ल्याब टेस्टमा, कति साल पुरानो कागज हो भनेर हेर्न मिल्छ नि त, मिल्दैन? किन नहालेको? किन अनुसन्धान नभएको? शोभा पाठकको बदनाम गर्न, चरित्रमाथि औला उठाउन मात्रै आउँछ कि यहाँ सबै त्यो अनुसन्धान गर्न पनि आउँछ त? नेपाल पुलिसले गर्नुपर्ने होइन र मैले गरिदिने अनुसन्धान। अर्को कुरा प्रमाण पुगेन अरे, प्रमाण त नेपाल पुलिसले खोजेकै छैन, कसरी पुग्छ? खोज्नु पर्यो नि त प्रमाण। बाउले अन्याय गर्छ, छोरालाई ल्याएर बयान लिन्छ, यही हो कानुन। जे गर्दै पनि हुन्छ, जसो गर्दै पनि हुन्छ। हामी बोलेको भरमा हिरासतभित्र जानुपर्छ, किन भन्दा हाम्रो मोबाइल पनि दिनुपर्छ, प्रमाण नष्ट हुन्छ अरे। अनि कोही अपराधी जघन्य अपराध गर्छ अनि त्यो अपराधीलाई चाहिँ खुलेआम छोडेर बाउले अपराध गरिरहेछ, घर परिवारको मान्छे लिएर आएर अनुसन्धान गर्छ। गजबको प्रहरी छैन। यो केसले त मलाई लाग्छ नेपाल प्रहरीको धज्जी उडेको छ, नेपाल प्रहरीको ब्याजेत भएको छ। एकजना व्यक्ति जोगाउँदाखेरि नेकपा एमाले त बदनाम भइसक्यो, सायद यही केसले गर्दाखेरि पतन भएको हो। मैले डे वानमा भन्ने गरेको थिएँ, नेकपा एमाले यही केसले पतन हुन्छ र एउटा छोरी चेलीको आँसु लाग्छ भनेको थिएँ, आज त्यही परिणाम हो। र अर्को कुरा इन्डियाको कुरा गर्नुभयो, इन्डियाको डाक्टर अनुलाई लिएर आएर सोधौँ न त, त्यहाँको सिसी क्यामेरा फुटेज निकालौँ नि त। शोभा पाठकले यति धेरै फल्ट काम गरिरहेछ, यो राज्य के हेरेर निरी बसिरहेछ भने म भुइँ मान्छे हो हजुर, लगेर थुनिदिनुहोस् न, अनुसन्धान गरिदिनुहोस् न। मैले त भनिरहेको छु पटक पटक, म कानुनी दायरामा जान तयार छु, गलत मैले गरे पनि महेस बस्नेतले गरे पनि अनुसन्धान त गर्नु पर्ला नि त। अनुसन्धानबाट ठहरिएछ भने महेस बस्नेतलाई कस्टडीमा नियन्त्रणमा लिउँ, उसको मोबाइल टेस्ट गरौँ। मेरो मोबाइल ल्याबमा हाल्न हुँदा महेस बस्नेत त हाल्न हुन्न। हेरौँ न त उहाँको र मेरो कन्भर्सेसन, हेरौँ न त, कल डिटेल निकालौँ नि त। उहाँले म माथि गरेका अपराधहरूको बारेमा के कस्ता कुराहरू भएर छ टेलिकमबाट निकालौँ नि त। कतिजनाको भोइस निक्लिरहेछ कि महेस बस्नेत त निक्लिँदैन, निक्लिँदैन र अनुसन्धान खै गरेको र अनि त्यहाँबाट हामीले ठुला ठुला कुरा गर्ने, अनि महेस बस्नेत चाहिँ अदालतले दिएका कुराहरू पनि सम्मान गर्न नसकेर अनि छरपष्ट लेख्दै कहिले कसैको ट्याग लगाएको छ, तिनका घरमा छोरी छैन, तिनलाई जन्माउने नारी होइनन्, तिनीसँगै बस्ने श्रीमती नारी होइनन्, तिनका दिदीबहिनी नारी होइनन्। मलाई लाग्दै भला फलानो भालु भनेको छ, फलानो यो भनेको छ, कहिले दुर्गा प्रसाईसँग जोडिदिएको छ, कहिले कान्छुराम तामाङसँग जोडिदिएको छ, कहिले लयरहरूसँग जोडिदिएको छ। नेकपा एमालेको पार्टी बलात्कारीको पार्टी हो। केपी ओली भनेको बलात्कारी, हत्यारा, भ्रष्ट र यी अपराधी तत्त्वहरूलाई जोगाउनको लागि बनेको हो। सन्दीप लामिछानेलाई भनेकै भरमा, अमुक व्यक्ति लिएर आएर गरेकै भरमा आज पक्राउ गरेर उनको चरित्रमाथि औँला उठाएर दुनियाँ बोल्ने, अनि पल्सालाई लगेर भित्र हाल्ने, कृष्णबहादुर महरालाई हाल्ने, महेस बस्नेतलाई किन नहाल्ने? बब्लु गुप्ता अपराधी हो। बब्लु गुप्तालाई म यहीँबाट भन्छु, अस्ति पनि भनेको छु, यदि तपाईँसँग नैतिकता छ, साँच्चीकै तपाईँ जनविद्रोहबाट जन्मिनु भएको हो, युवालाई केही गर्छु, सामाजिक रूपमा म केही गर्छु भन्नुहुन्छ भने आजैका दिनबाट तपाईँले चाहिँ राजीनामा दिनुपर्छ। ती तीनवटा अपराधको जघन्य अपराधीलाई अपराधी भन्न नपाउने के मैले ब्रह्मचारी भनिदिनु पर्यो? अब नेकेड भिडियो बाहिर निक्लेको छ, नवीन अर्याललाई मैले गएर मेरो ज्यान कि यहीँ लिनुहोस्, होइन भने यो मान्छेलाई समातेर अनुसन्धान गरिदिनुहोस् भन्दा उहाँलाई केही हुँदैन। शोभा पाठक पक्राउ गर्नु पर्यो भने चाहिँ उहाँलाई अति जरुरी पक्राउ पुर्जी आउँछ। दुई चारजना टोले गुन्डा अगाडि पछाडि लाएर हिँड्दैमा दादागिरी देखाउँदैमा केही हुँदैन, गुन्डाको राज अब हुँदैन। शोभा पाठक हिम्मत छ भने शोभा पाठकको अगाडि आएर सडकको पेटीमा हिँडेर देखाउनुहोस् तपाईँ, त्योभन्दा धेरै हुन्छ। यो त भर्खर